दिनु न। सो गाइजहरू, यहाँनिर चाहिँ फुच्चा फुच्चीहरूले फ्रुट हन्टिङ हान्दैछ हो आइपीमा। यसले चाहिँ हेर ब्यागमा लाँदो रहेछ अरू। ओ, एउटा त ल्याउ न। छवटा भइसक्यो योसँग। Thank you so much for 10K। ल त अब हामी छिरिसक्यौँ तामाङ गुम्बा है।
घर मेरो उदयपुर नेपाल टार, हजुरबाउको प्रपर्टी छैन नि यार, तर मलाई के को प्यार।
यस यस दा। ए, पैसा छैन है दा। Yo, what's up and welcome back to my new video. र फेरि पनि हाम्रो सबै सोम्पे फ्यामिलीलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा है। र आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने है। अन्त म पनि एकदम ठिकै नै छु। अन्त ठिकै छु र यहाँ यसरी हाँसिरहेको छु भन्ला जस्तो है। आज चाहिँ म बिहान बिहानै है कलेजको लागि निस्किसकेँ र यो आज चाहिँ हिँडिरहेको छु म यहाँ तिरपाईको बाटो होइन। र यो तिरपाईको बाटो किन हिँडेको भन्दा चाहिँ अहिले म रुम सिफ्ट भएको छु गाइज है। अब रुम भरे भोलि देखाउँछु। अन्त हिजो मात्रै सिफ्ट भएको म होइन, त्यही भएर पुरा अब ग्याजाङ गुजुङ भइरहेको छ त्यहाँनिर हो। अन्त साथी र म बस्ने भएर अन्त हामी यहाँ माथि तिरपाईको के भन्छ सिरुसी हस्टेलदेखि अलिक उतापट्टि एउटा घर रहेछ, आन्टी अङ्कलहरू हुनुहुँदो रहेछ, एकदम राम्रो रहेछ होइन। सो हामी त्यहाँनिर सिफ्ट भएको छ। म भरे भोलि अब के कसो हुन्छ सबै देखाइहाल्छु है। अन्त अहिले चाहिँ म जाँदैछु कलेजतिर, यहाँ एसयुएमआईको गेटको छेउमा आइसकेँ है। कपाल झ्याउसे र झ्याउसे भएर होला फेरि है। अन्त thank you so much तपाईँहरूको माया सपोर्टको लागि है। अब सधैँभरि अब यसरी गर्नुहुन्छ होला भन्ने आशा गर्छु है। म के भन्नु म। अन्त यहाँनिर एसयुएमआई कम्पाउन्ड आइपुग्यौँ। अब यस्तो छ फेरि अब आज कलेजमा भिडियो बनाउनु पाउँदैन तपाईँहरूलाई थाहै छ होइन। अब कलेजमा के के हुन्छ म त्यो त देखाउनु सक्दिनँ, तर अब के के हुन्छ तर सबै भनिदिन्छु है। अब मेरो नक्साहरू बनाउनु पर्ने छ, थुप्रो के के छ हो। एकछिन यो बाइक गयो साह्रो हल्ला हुन्छ, टक्क केटाहरू फेरि लाग्दिँदो रहेछ हो। हम भी चलेंगे एक दिन ऐसे ही गाइस, म पनि यसरी कुदाउँछु कुन दिन बाइक। यस यस दा। ए, पैसा छैन है दा। एकछिन एकछिन एकछिन। यस सला फेरि यहाँनिर गुरु दा भेटिहाल्यो। अन्त ठिकै हुनुहुन्छ त? कहाँसम्म पुगेर आउनुभयो?
ए भाइ, यो भर्खर यहाँ बोनी हुँदैछ भाइ।
एहे।
साह्रो छ नि भाइ जिन्दगानी।
त्यही त, जिन्दगानी त अब दर्पण छाया हो त।
हो नि भाइ।
अब सट्टै बिहान बिहानै यसो लिफ्ट पनि पाइहाल्यो। अन्त तपाईँ के दा बिहान बिहानै यहीँ बाटो कुद्नुहुन्छ?
ए, होइन नि भाइ।
आज मात्रै हो? ए, नभए त अब बिहान कलेज जाँदाखेरि चाहिँ फ्रीमै भयो भने त राम्रो हो। अन्त अङ्कल तपाईँ चाहिँ कहाँ जानुभएको?
म त यहाँ अब यसो अब रिटायर लाइफ हो।
ए।
हाम्रो सिनियर सिटिजनको सेटमा गएको त्यहाँ।
हजुर। ए, आइपीमा? आइपीमा? ए, गफ गर्नु।
गफ गर्नु।
त्यो खासमा के के कस्तो कस्तो खालको गफ हुन्छ अङ्कल त्यहाँनिर?
यहाँ चाहिँ अब हाम्रो त्यही हो, जिन्दगीको अनुभवहरू।
हजुर।
कसले कुन चाहिँ डिपार्टमा गर्यो, को के भयो त्यो डिपार्टमा।
हजुर।
त्यस्तै खालको कुराहरू हुन्छ, अनुभवको कुराहरू।
ए, हजुरको नाम चाहिँ?
मेरो चाहिँ रतन माले।
ए, र है आज चाहिँ म कलेज जाँदै गरेको, फेरि आज फेरि ठिक्कै होइन कलेज जाँदा जाँदै यहाँ बजार जस्तो आइपुगेँ होइन। कल गरेको त कलेज क्लासै छुट्टी रहेछ, आज कलेजै छुट्टी रहेछ भनौँ न होइन। खासमा आज कुनै कसको बर्थडे रहेछ होइन, अन्त त्यही भएर चाहिँ छुट्टी रहेछ। अन्त त्यहाँ ग्रुपमा चाहिँ होइन पोस्ट त्योहरू आइरहेको रहेछ, के भन्नुहोस् त, नोटिसहरू चाहिँ आइरहेको छ। तर अब मेरोमा चाहिँ यस्तो हुन्छ, मेरो चाहिँ खास के के हुन्छ भन्दाखेरि चाहिँ यस्तो डरलाग्दो टेक्स्टहरू आइरहेको हुन्छ। म कतिवटा ग्रुपमा छु, अब 20-30वटा ग्रुपमा छु होइन। त्यहाँ अब म हेर्नै झ्याउ लाग्छ क्या, त्यही भएर हेर्न हेरी सिधै जाँदै थिएँ होइन। बट आज कलेजै छुट्टी रहेछ। अन्त फेरि ठिकै हो, साथीलाई पनि बोलाएर चाहिँ हामी यहाँ आइपीमा आइरहेको छौँ है, के गर्नु गर्नु भइरहेको छौँ अब होइन। यहाँ ठिक्कै एकजना ऱ्यापर भेटिसकेँ, एडिके सोल्टा छ होइन युट्युबमा नाम। सो उसले हल्का ऱ्यापहरू हान्छ होइन, अब नयाँ नयाँ गीतहरू उसको रेकर्डिङ भइसक्यो होइन, छिटै युट्युबमा पस्नेवाला छ। र अब यहाँ एक दुईवटा उसले फ्रिस्टाइलहरू सुनाउनेवाला छ। सो गाइज अब हामी सुनिदिउँ है त।
गल्ली गल्ली टुली हिँड्ने छैन केही काम, चकुडा र लकुडामा जहिले हुने हाम्रो दाम। अरूलाई लुट्यो दिनभरि ठग्यो, छैन केही काम, साला चौकीतिर तिर फेरि दरौटी तिर्नलाई बोलाउनु पर्ने घरदेखि आमा भ्याउँदिन भनेर चाहिँ झारिरहेको आँसु। त्यति बेलासम्मको चासमा थाहा थिएन मलाई पनि काँचो काँचो। 12 बजे राति उठे साथी जेलको कोठामा त बगिरहेको आँसु आँसु। जब आमा छुटाउन आउनुभयो कालीमाटी चौकी आँखाभरि आइदिरहेको आँसु आँसु, यही आँसु आँसु, यही आँसु आँसु।
सो लु दुईजनाले अब फ्रिस्टाइल हान्नु आँटेको छ, लु सुनिदिउँ केटाहरूको लु।
Yeah, it's Lil P.
छ तँलाई म को हो भाइ, म आएपछि सबले दिन्छ बधाई, सुरु हुन्छ अब तेरो हँसाइ, शब्दको जटारो दिन्छु तँलाई।
यही।
थाहा नै छैन ऱ्याप के हो भनेर, ज्ञान नै छैन, खासमा भन्नु पर्दा ध्यान नै छैन, हिपहपमा यस्तोको काम नै छैन। ओइ सुरु गरेँ मैले गर्दिनँ अन्त, कोसिस गरे पनि जे पनि सक्छ, तँलाई चाहिँ के थाहा मनको व्यथा, हेर्दाखेरि म बिग्रेको केटा, जिन्दगीमा कति लडेर उठे, साथीको गल्ती म पनि झुके, कुरा गर्छ सबले ठुल्ठुलो मात्र, समय आएपछि सबै नै भाग्छ, मलाई त्यो थाहा छ कतिको आँट छ, त्यस्तोले चाहिँ फेरि सपना सास छ, सुतेर होइन उठेर हेर, बुझ्न पर्छ यहाँ ठुलो छ खेल, आफ्नो परिस्थिति आफै नै झेल, अन्त मात्र केही गर्न सक्छस्। फ्रिस्टाइल हानेर चाहिँ होइन भाइ लेखेको, सत्य कुरा भनिरहेको छु, आँखाले चाहिँ देखेको। यामा दाइलाई 4 वर्ष अघि मैले काठमाडौँमा भेटेको, मेरो शब्दले जो जो राखेको टाउको लाइन केटेको, ए काटेको। अकमक अहिले ऱ्याप हान्दा अकमक हल्ला हुन्छ नेपाल जाति के पर्छ त पक पक, कितिभित्र राइमहरू आइरहेको कपसप लागिरहेको लक लक पारा मेरो रियल ठक।
Okay okay, thank you, thank you guys, thank you, thank you. ल तिम्रो नाम के हो भनिदेऊ न।
मेरो प्रज्वल।
प्रज्वल। तिम्रो? एडिके।
सोल्टा।
एडिके सोल्टा छ युट्युबमा। तिम्रो?
It's me, Talk motherfucker representing Rangpo.
एस, रङ्पुबाट केटाहरू। यहाँनिर केटाहरूले आलु त हन्ट गर्दैछ हेर्न। ए माथि लाग्छ है, माथि बिल्डिङमा लाग्छ है। म पनि जान्छु केटा, यसरी बसिरहेर हुँदैन, गोजीतिर हालिहाल्नुपर्छ टिप्दै।
खै त्यो बा?
यहाँ माथि रुखमा तिन चारजना।
खानु न।
आलु झऱ्यो केटा। छैन भाइ। ए हो। आज आलु त आज यहाँको आलु त सकिदिइहाल्नुपर्छ, मान्छेहरूले साह्रै टिप्यो कि। ऊ अङ्कल है केटा, म जान्दिनँ। ए अङ्कल, अङ्कल यहाँ चाहिँ गार्ड फेरि। अहिले अङ्कलले बेतले किन आउँछ अहिले, भागिदिइहाल्छु म त। सो है यहाँ मेरो साथीहरू पनि भेटाइदिइहालौँ। हेलो गाइस है, आजको भ्लगमा वाट्सअप वाट्सअप welcome भनिदिइहाल नि। के अझ के हुँदैन। ओइ नबाज, ए नबा, ए नगर, ए नगर, छोड्दे छोड्दे, ए लाग्छ हौ, नगर न। यहाँ आलु चाहिँ फ्याँक्ने मान्छे फेरि जस्तो झऱ्यो त्यस्तै फ्याँकिदिइहाल्यो। खान्न खान्न अरे कि खाइहाल्यो क्या हेर्नु। मार्छ अहिले, देख्यो भने गाली गर्छ। क्या बाटाङ झारिदिँदैछ केटाहरूले, क्या झारिदिँदैछ। एउटा दिनु न। ल न। एउटा एउटा। ए, आलु त टिपेको यहाँ। एउटा कहाँ भाइ? उयो रहेछ, उयो रहेछ। म दुईवटा मात्रै एउटा दिन्छु ल। त्यहाँ परेको लागि लगिसक्यो कि। ल एउटा रहेछ, ल म एउटा राखेको छु। सो गाइजहरू यहाँनिर चाहिँ फुच्चा फुच्चीहरूले फ्रुट हन्टिङ हान्दैछ हो आइपीमा। अङ्कल यहाँ ठक्कै यहाँ भित्र पस्यो होइन, त्यहाँदेखि चाहिँ नानीहरू रुखमा चढिरहेको थियो होइन, त्यहाँदेखि अङ्कल जस्तै भित्र पस्ने बित्तिकै घ्याराङ ऱ्याङ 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 हल्ला ऱ्याङ ऱ्याङ झर्दिएको अघि। भाइ तैँले चाहिँ फक्स गरिस् कि मलाई? ओ भाइ तिमीले चाहिँ रड्डी गर्यौ नि, साँच्ची होला। होस् अब छ, अब त पाएँ।
I love you.
Love you भाइ।
Yes.
ए भाइ लड्छौ नगर झर। अङ्कललाई पनि दिइहाल्छ अरू चाहिँ एउटा। यसले चाहिँ हेर ब्यागमा लाँदो रहेछ अरू। औ एउटा त ल्याउ न। केटाहरूको चाहिँ घरमा पकाइ खाने चामल छैन रहेछ हो। ए कहाँ छिटो फ्याँक्दै क्या आलु चा। आलु चा खाएर अगायो केटा हो। कति कतिहरू खायो? यहाँ देखाइ पनि दिन्छु म। ऊ आधी रुख। उयो भाइले झोलामा हालेर बोकिरहेछ। यहाँनिर छ है आलु चा, आलु चाको पोका। हजुर। भाइ तिम्रो म बिजनेस गरिदियो भने त दिनै हुँदैन खानु।
आलु चामा चाहिँ हल्का चिनी पुगेन रहेछ।
तर कसम म त अगाडि आलु चा खाएर आज छवटा भइसक्यो योसँग। भएन। कसम तर अब आजदेखि चाहिँ आलु चा पनि टिप्दैन। यहाँ सक्यो पनि होला आलु चा है। क्या झारेको केटाहरूले अन्त। र हामी चाहिँ अहिले है यहाँ माथि आइपीमा इरी भएर बसेर बसेर केटाहरू कहाँ हरायो हरायो, त्यही भएर चाहिँ हामी दुई तिन भाइ छ, अन्त यहाँ अगाडि पनि साथीहरू छ हो। अन्त त्यही भएर हामी निस्केर आएर यहाँ त्यतिकै सप्तशीको त्यहाँ तलबाट सर्ट टोइलेट गरेर हो आएर चाहिँ अब यहाँ उकालो जाँदैछौँ। अब कहाँ जान्छ? हँ? अब चाहिँ हामी जानेवाला छ यहाँनिर यहाँ माथि तामाङ गुम्बा गएर हल्का भिजिटिङ हानिदिउँ, त्यहाँ कस्तो के छ है। अब जाउँ हेरौँ, म पनि कहिले बसेको छु अरे त्यहाँ माथि मजाले होइन, कस्तो छ है के छ, तँहरू गएको है? तिमीहरू गएको तामाङ?
म फर्स्ट टाइम तपाईँसित जाँदैछु।
तिमीहरू गएको तामाङ गुम्बा? यहाँनिर फेरि अर्को भाइ पनि आएको छ हो। यस भाइ भनिदिइहाल न, हाई हेलो।
ए यस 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 सबैजनालाई
अन्त के भनिदिन्छौ मेरो भिडियोमा?
के भन्नु अब तपाईँको भिडियो त झकास हुने, अब के भन्नु सक्दिनँ नि।
ए thank you thank you भाइ। ल जाउँ न अब यहाँ माथि है, घुम्दै डुल्दै अब
वेट फर रियाक्सन। हामी चाहिँ अब काममा काजमा गएको गुम्बा होइन।
त्यतिकै गएको नि अब रमाइलो गर्दै घुम्दै हेर्दै।
पहिला दा ओ दा अस्ति त मेरो केटीहरू पुरा थियो कि, अहिले सबै केटीहरू कहाँ सबै
साथी भाइको साइड सिक्स दुईजना अहिले हटिसक्यो है, अरू बहिनीहरूलाई मौका छ यस्तो ह्यान्डसम काँडा पट्टाउनु होइन।
अनि
भाइको चेन देखाइदिइहाल फेरि यहाँ।
कतिको चेन हो भनिहाल्नु भाइ अघि भनिदिएको।
सोम्पे 80,000 गयो है, 80,000 घर जाएगा।
80,000 इसमें तेरा घर चला जाएगा।
सो गाइज अनि finally thank you so much for 10K। सबैजनालाई धेरै धेरै माया दिनुभयो तपाईँले है।
ए कङ्ग्रेचुलेसन है।
अब सोचिरहेको थिएँ 10K मनाऊँ भनेर हो, तर अहिले अलिक मनाउने हालतमै छुइनँ म, त्यो अब हुन्छ नि त्योहरू, किनकि मेरो आफ्नै प्रब्लम छ हो, त्यही भएर मनाउनु सकेको छैन। आज पनि बल्ल बल्ल रुमहरू सरेँ, अन्त आज बिहानदेखि यस्तो बिजी होइन, थाकी पनि रहेको थिएँ, तर पनि अन्त केटाहरूले जाउँ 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 भनेर बजार आयो होइन।
दा
अनि त्यसपछि चाहिँ अलिकति भ्लग थालिदिइहालेको अब के हो के आज फेरि बर्थडे छ, फेरि आज नयाँ रुममा पार्टी।
दा दा एउटा कुरा थाहा छ, आज अङ्कित दाको बर्थडे ओपनिङमा आज फेरि
पस गर पस गर भनेर मलाई ऱ्याक गर्दैछ अगाडिबाट कि गर्दिनँ नि त होइन।
अगाडिकोलाई देखाइदिनु न,
हाम्रो युथहरू छ।
हामी खुनै भ्लगिङ छ, भ्लग गर भन्दैछ, गर्दिनँ।
गर्दिनँ के गर्छु हौ,
ए गर्छु, अफ गर्दिनँ भनेको भाइ, भ्लग गर्छु भनेको।
हेर्नुहोस् न होइन
ल जाउँ अब चाहिँ हामी यहाँबाट जानेछौँ सिधै तामाङ गुम्बा। त अब हामी छिरिसक्यौँ तामाङ गुम्बा है। अन्त लु तिमीहरू भिडियोमा ननिस्किनेहरू खुद है, तिमीहरूको अनुहार चाहिँ के नै हो जतिकै है भाइ।
त्यही त हामी यस्तै ह्यान्डसम भनेर चाहिँ निकालिरहेको
अनि यहाँ ओ यहाँनिर फर्स्ट यो भिजिट गरिदिइहालौँ न, यहाँनिर टक्कै डल्लो घुमाउने रहेछ हो।
यो त देखाइदिनु न। राइटली घुम्छ दा, राइटली राइटली राइट हातले यस्तो घुम्छ भनेको।
ए यो रात कुइनाले घुमाइदिउँ न अन्त, होइन भाइले घुमाइदिइहाल्दैछ। यहाँ लु निस्किदिएको म, जाऊ तिमीहरू पनि घुमाइहाल, भित्र गएर घुमाइहाल।
जाउँ न।
तिमी चाहिँ किन के भइरहेको, तिमी चाहिँ किन अनुहारै निकाल्दैन पो भन्छ त।
ए
ला जोत्यो क्या हो। सो गाइस हामी चाहिँ यहाँ तामाङ गुम्बामा घुमाउँदैछौँ है। यो एउटा के भन्छ यसलाई नि त्यो चाहिँ थाहा भएन, कसलाई थाहा छ कमेन्ट हानिदिउँ। हेलो भाइ, हेलो। म केटाहरूले घुमाएर त्यहाँ मजाले सफाले सफा गरेर जोगाएर राखिदिएको रहेछ। हेर यस्तो चाहिँ हुनु पऱ्यो नि त है, कस्तो सफा राखेको यहाँ।
दर्शन गरिदिइहालौँ न होइन पहिला।
दर्शन गर्ने अरे गाइस, अब दर्शन कस्तो हो यहाँ, के के छ यहाँ चाहिँ? हँ ओहो यस्तो रहेछ है यहाँभित्र।
जुत्ता जुत्ता
जुत्ता नजाने
ए जुत्तासँग जानु हुँदैन।
जुत्ता खोल्नु न,
जु हिँड्नु, उता
हँ
जुत्ता खोल्नु न।
घुमाउनुपर्छ, हिँड्नु न,
दामी रहेछ हेर। अँ लु यहाँ घुमाइहालौँ। त्यो चाहिँ कम्प्लिट गर्नुपर्छ भन्छ नि है।
कम्प्लिटै गर्नुपर्छ डल्लै गरेपछि चाहिँ, उल्टा पनि घुमाउनु हुँदैन।
अँ गरेपछि नभए चाहिँ खासमा चाहिँ के हुन्छ त्यस्तो गरेन भने चाहिँ?
त्यस्तो चाहिँ त्यति याद छैन नि अब म पनि कहाँ लामै त कहाँ हो त दा, म पनि लामै त कहाँ हो त।
ओ त तपाईँले छ नि र तिन खेप उयो घुमायो भने चाहिँ छ नि त्यहाँ उयो विस तपाईँ जुन चाहिँ विस माग्नुहुन्छ नि त्यो विस पुरा हुन्छ भन्छ।
अँ अँ सो गाइस यहाँ चाहिँ है यसरी यस्तो घुमायो भने चाहिँ विषहरू पुरा हुन्छ अरे।
चित्त
अँ चिता कुरा पुग्छ अरे। मेरो चिता कुरा के छ र, जस्ट मान्छे मर्नै छोडोस् क्या संसारमा, त्यही हो।
भ्लगमा है
मलाई भगवान्ले आएर होइन तँलाई के विस भन्छस् त्यही माग भन्ने भए चाहिँ संसारमा मान्छे मर्नै छोडोस् भन्ने चाहिँ।
यस
मर्नु कस्तो मलाई सोच्दै कस्तो हुन्छ नि हौ, मान्छेहरू कस्तो कस्तो बिजोगले मरिरहेको हुन्छ है। अहिले कहाँ अहिले कहाँ हुन्छ मान्छे है। अहिले म ठिकै हिँडिरहेको छु, भरे भोलि जे पनि हुनसक्छ है। सो त्यही भएर म चाहिँ भन्छु होइन, लिभ टु the fullest भन्ने क्या हुन्छ नि। अब यस्तो बाँच्छ कि आज लास्ट हो भन्ने खालके होइन।
ल अगाडिको सिन देखाइदिनुहोस् न।
यहाँनिर टक्क हेर न, आमामामा क्या दामी।
लुङ्गे झार हो कि यसलाई के भन्छ हौ,
अँ खै यसमा मन्त्रहरू लेखेको हुन्छ सुनेको। त्यसरी बाँच्नुपर्छ क्या मान्छे, हो कि होइन भन त भाइ।
लुङ्गे झार हो कि के?
आज लास्ट हो होइन, कल हो न हो भन्ने टाइपकै बाँच्नुपर्छ नि त, त्यस्तो रमाइलो गर्दै क्या।
ए यो देखाइदिनु न।
के रे के को एटिट्युड के को इगो होइन, तिमी मरिसकेपछि तिम्रो इगो पनि कहाँ न कहाँ, एटिट्युड पनि कहाँ न कहाँ। आहाहाहा। क्या दामी,
शान्ति भएको जस्तो भयो, मन शान्ति भएको जस्तो भयो त्यो घुमाइदिएको है सुब्रत दा,
क्या दामी देखेको क्या मेरो क्यामेरा यस्तो दामी।
त्यो घुमाइदियो त्यहाँ त रङ।
ऊ पर म्याकफालिन हाम्रो कालिम्पोङ यस्तो राम्रो चाहिँ आउनु घुम्नु। ओके सो गाइज हामी चाहिँ अहिले के भन्छ यहाँ तामाङ गुम्बा घुमिकन आउँदैछौँ है। अन्त सबै साथीहरू पनि गएँ, म पनि रुमतिर जाँदैछु। अन्त फेरि अरू साथीहरू फेरि ठिक्कै भेटिहालेँ क्या, भन्दैछु त मलाई साथीहरूको कमी हुँदैन यहाँ हो। अन्त त्यही भएर अब हामी यताबाट जाने, हिँड्न हिँड्न बुढो तिमी यहाँ बस्दैन ओ यहाँबाट ल अझै हामी एकछिन यहाँ तल जाँदैछौँ हो। अन्त आशा गर्छु तपाईँलाई आजको मेरो सानो भिडियो मन पऱ्यो होला भन्ने। भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट हानिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुन्छ भए त्यो साइडबाट सब्सक्राइब बटन चाहिँ जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस् है। अब अहिले त्यस्तो चाहेको जस्तो सोचेको जस्तो भिडियोहरू पनि बनाउन सकेको छैन। यी बस स्ट्यान्ड पनि आइपुग्यो, स्कुलहरू पनि सबै छुट्टी भइसकेको छ, फिलोमिनाको घर आउँदैछ।
अब चाहिँ हामी पनि जानु आँटेको काम, अर्को कामको लागि। सो अब आजको लागि यति। See you guys in the next video. Till then, peace out guys.